सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट। अहिले म फ्लोर ब्रिजको मुनि यो झरनामा हाम्रो धरानको डेभिस फलमा छु, देख्न सक्नुहुनेछ। आज असोज 21 गते भइसकेको छ। कार्तिक लाग्न आँटिसक्यो। यहाँ देख्नुहुनेछ अझै पनि यो सर्दु खोलामा पानी ठुलो झरना भएर बगिरहेछ। धेरै वर्ष अगाडिसम्म हेर्ने हो भने अघिल्लो वर्षदेखिको हिसाब गर्ने भने यति बेला पानी हुन्थ्यो, सानो मात्रै बग्थ्यो, खानेपानीले सबै लगिसकेको हुन्थ्यो। तर यसपालि मनसुन अझै एक्टिभ भइरहेको हुनाले अझै पनि आज नै पानी परिरहेछ। त्यसो भएको कारणले गर्दाखेरि यो झरना फेरि बगिरहेछ। धेरै पानीहरू पर्यो, जनधनको धेरै क्षति भयो, धेरै घरबार विहीन भए, एउटा घाटा त्यसमा छ। हाम्रो भौतिक संरचना धेरै नष्ट गरेको छ। तर यो मनसुन अझैसम्म एक्टिभ भएको कारणले गर्दाखेरि सायद यसपालि हिउँदाको समयमा खानेपानीको त्यति समस्या नहोला। धेरै संरचनाहरू निर्माण पनि गरिसकेका छौँ र पानीको मुहानहरू पनि यसरी अहिलेसम्म पानी परेको कारणले गर्दाखेरि लाग्छ अब यो असोज अन्तिमसम्ममै यो पानी पर्ला जस्तो छ। त्यो भएको कारणले गर्दाखेरि हाम्रा खोला खोल्सीहरू, पानीको मुहानहरू छिटै नसुक्ने भएको कारणले गर्दाखेरि पानीको त्यति अभाव नहोला भन्न सकिन्छ। बा फेरि त्यस्तै खडेरीहरू पनि हुनसक्छ। तर हिउँदाको समयमा एकपल्ट फेरि पानी परेको खण्डमा त्यति साह्रो पानीको हामीलाई खाँचो नपर्ला भनेर भन्न सकिन्छ। र यो यति मजाले देखिन्छ यहाँनिर, त्यो झर्नाको यति चिसो हावा आइरहेछ यहाँ, आहा एकदम चिसो हावा आइरहेछ। र यहाँ देख्न सकिन्छ यो अन्तिम समयमा यहाँनिर निकै मजाले, यहाँ मैले तपाईँलाई धेरै अगाडि देखाएको थिएँ ठाउँहरू त्यस्तो थिएन यहाँ। यो तर अहिले अन्तिममा यो बाढी आएको कारणले गर्दाखेरि निकै यहाँ क्षति भएको छ। बगाएको छ यहाँ, निकै खाल्टो भएको छ यहाँ, यो एरिया सबै बगाएको छ। अन्तिम हाम्रो बाढी निकै ठुलो नै आएछ। यसरी यो ठाउँमा अब भने पानी त्यति ठुलो नआउला कि भन्ने छ, तर अझै पनि भन्न सकिँदैन। यहाँ खोला निकै गहिरिएको छ, निकै खोला गहिरिएको छ। पुललाई पनि झन्डै झन्डै खतरा खतरा भइरहेछ। बगाएर पारिपट्टि देख्न सकिन्छ, पारिपट्टिको पिलरको मुनि यसरी बगाइसकेको छ तल। यहाँ पनि बनाउनु छ। र यसरी यहाँ निकै ठुलो क्षति गरे यसपालि, तर सायद अब अर्को वर्षदेखि त्यस्तो नहोला। प्रोटेक्सन पनि धेरै गरेका छौँ। साँझको समयमा हाम्रो फ्लोर ब्रिज यसपालि निकै मजाले ढाकिसकेको छ पारी पनि। यहाँ माथि अस्ति ट्रिम गरेर अलिकति राम्रो भएको छ। यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो एसएनएस चौतारा छिर्ने र एसडिबी रोज गार्डन छिर्ने यो गेट, यहाँबाट माथि यसरी जान सकिन्छ। पछि मितेरी पुल सञ्चालन भएपछि चाहिँ तपाईँहरू यहाँ माथि सिधा टिकट काटेर यसरी जानुपर्ने हुन्छ र उताबाट आउँदा पनि यो बाटो आएर यहाँ टिकट काटेर छिर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ wall climbing glass, wall grass यसरी जागिसकेको छ, यहाँ चढ्दैछ यसरी। अब यो भित्तैभरि यसरी यहाँ चढाउने हो यो सबै माथिसम्म।
त्यसो भएर यहाँ सबै ठाउँमा यसरी ठाउँ ठाउँमा लगाएको छ। यहाँनिर यसरी गएर तपाईँ चाहिँ यो बाटो जानुपर्ने हुन्छ मितेरी पुल। भविष्यमा तपाईँको मितेरी पुल जाने बाटो यहाँनिर यसरी जानुपर्ने हुन्छ। यहाँनिर यो मितेरी पुलको यहाँ देख्न सक्नुहुनेछ। यहाँनिर मितेरी पुलको लागि लाइटको लागि सबै आइसक्यो। यहाँनिर छ यो एउटा भयो, यहाँनिर छ यो यसरी ल्याएको छ, पुरै रोल लिएर राखेको छ, तर पानीले यहाँनिर लाउन दिइरहेको छैन। यो भयो। यो अर्को नि स्ट्रिप लाइट पनि स्ट्रिप लाइट ल्याएको छौँ ब्रिजको लागि। यहाँ मैले रिमोटवाला स्ट्रिप लाइट ल्याएको छु। ठ्याक्कै यो वाटर कर्टनकै उसमा बस्छ यो वारपर, यो आर्क सेपमा यसरी रिमोटवाला ल्याएको छु। यो पनि यति छिटो बढ्यो यो ज्याकरन्डा। र यसरी अघिको लाइट चाहिँ यो ब्रिजमाथि सबै बस्नेछ, यो वारपर परेसम्म पल्लो छेउमा अनि यतापट्टि। र एउटा स्ट्रिप लाइट चाहिँ ठ्याक्कै यो मुनिको त्यो पाइप देखिएको ठाउँमा, यो पाइप देखिएको ठाउँमा तल्लो फ्रेममा त्यहाँ ठ्याक्क बस्छ, यही सेपमा आर्क सेपमा बस्छ यसरी। अनि त्यो चाहिँ पानी झर्छ त्यहाँबाट। अहिले चाहिँ त्यो विविध कारणले यो जोडान गर्न सकेको छैन। त्यसो भएर यहाँनिर अनि कलर फेरि चेन्ज गरेको छु मैले, अर्को कलर हालेर। पानी पऱ्यो, पानीले कामै गर्नु दिएन, यहीँ त्यो पानीले बगाइदिइहालेछ अलिकति। पानीले एकदम डिस्टर्ब गर्यो, बडो गाह्रो भयो यहाँ काम गर्नुलाई। यहाँनिर यसरी काम गरिरहेको छौँ। यहाँनिर यो बाटो चाहिँ अब हामी त्यहाँनिर माथि एउटा गेट बनाउँछौँ, यहाँ क्लोज हुन्छ केही समयको लागि चाहिँ। यहाँनिर स्ल्याब लाउन बाँकी छ अझै, यो चाँडै हामी स्ल्याबहरू लाउँदैछौँ। र यहाँ देख्न सक्नुहुनेछ पानीको बहाव निकै बढी छ। यहाँ देख्न सक्नुहुन्छ यहाँनिर मितेरी पुलमा अहिले काम केही खास भएको छैन, त्यो मुनिको कामहरू छ अलिकति, त्यो गर्न साथ हामी यसलाई हस्तान्तरण गर्ने योजना छ। निकै आकर्षक बनेछ, निकै मेहनत परेछ, निकै खर्च भएको छ। धेरै ठाउँमाबाट संसारभरिबाटै यहाँ आर्थिक सहयोग आएको छ। विशेष गरी ब्रिटिस आर्मीमा रहनुहुने 2113देखि 17सम्म वाला बाट यहाँ आर्थिक सहयोग आएर यो बनिएको हो। र गोर्खासहरूको एउटा यो चिनारी, उहाँहरूको लगानीको कारणले गर्दा यो ठाउँमा अहिले यति आकर्षक एउटा संरचना बन्न सफल भएको छ। यहाँ खोला देख्न सकिन्छ, साँच्चै नै पहाडकै एउटा अनुभूति गराउँछ, पहाडकै यति ठुलो खोला छ यहाँनिर। यो ढुङ्गाहरू सहरको नजिकै यति मजाले पहाडकै जस्तो एउटा आउने, पहाडकै याद आउने ठाउँ छ यहाँ। यहाँ देख्न सक्नुहुनेछ, यहाँ वरिपरिबाट अहिले मैले लिएर आएको छु। बडो अचम्मको छ यो ठाउँ। दुई हप्ता एक हप्ता घाम लाग्यो भने फेरि यो खोला सबै सुक्छ, तर अहिले हरेक दिन पानी परिरहेको कारणले गर्दाखेरि यो खोला बढिरहेको छ, ठुलो भएर आइरहेछ। यहाँ लगाएको यो ग्याबिङ जालीको कारणले गर्दा अब भने एचडिएस रक गार्डनलाई क्षति हुनबाट जोगाउँछ। यहाँ देख्नुहुन्छ चिल्ड्रेन पार्क, धरान समाज युकेको सहयोगमा बनिएको चिल्ड्रेन पार्क 13 गतेको भदौ 13 गतेको अविरल वर्षाले केही क्षति पुऱ्याएको थियो, त्यसलाई अहिले बनाउने काम भइरहेछ। यहाँ भाँचिएका केही संरचनालाई अहिले लगेर बनाउने काम भयो। वालको काम सकियो, अब त्यहाँ बालुवा झारेर पोलहरू गाडेर पिङहरू गाड्न मात्रै बाँकी छ, अन्यथा सबै प्रोटेक्सनको कामहरू सकिसकेको छ।
आदरणीय दर्शक बन्धु, यहाँ देख्नुहुन्छ झाँक्री दहको अहिलेको अवस्था। यहाँ पानी यहाँ देखिराख्नुहुन्छ, पानी माथि पाहा उफ्रिन लागिरहेछ, माथि झाँक्रीले निहालिरहेछ पाहालाई। पाहालाई खाने दाउ हो कि झाँक्रीको? माथिले पाहा झाँक्रीले एकदम पाहालाई हेरिरहेछ। त कल्चुडाहरू पानीमा रमाइरहेछ। यसरी झाँक्री दहमा अहिले यस्तो छ। बाट झाँक्री दहलाई यसरी पाहालाई यसरी माछा चाहिँ आज कता गएछ, माछाहरू देखिएको छैन। माछा कता गएछन् आज माछाहरू? पाहाका बच्चाहरू बुरुक बुरुक उफ्रिँदैछन् यहाँ।
आहा, श्रम संस्कृति पार्कमा केरा पोसा छ है। दसैँको लागि चाहिँ अलिक हुँदैन जस्तो छ। यो तिहारमा चाहिँ, तिहारको लागि चाहिँ पक्कै पनि यो हुन्छ। 20 दिनमा त यो 18-19 दिनमा चाहिँ मजाको हुने रहेछ यो केरा। यो कहाँ छ भनेर म तपाईँहरूलाई देखाउँदिनँ, फेरि यहाँ चोरी चकारी हुनसक्छ। यो श्रम संस्कृति पार्कको कुनै एक ठाउँमा छ।
यहाँ चाहिँ सानो केरा कति सानो बोटमा फलेछ, यति सानो बोट छ, यति सानो बोटमा यसरी फल्दै रहेछ यहाँ। बडो अचम्म, रोपेपछि फल्नु पर्ने यसको, तर सानो हो, सानै बोटमा फलेछ यो। यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर सानो, जे सानो केरा है।
मुना नर्सरीदेखिको पूर्व भाग एसएस रक गार्डनको सिरानमा गएको पहिरो यस्तो थियो। यही पहिरोले ठुलो क्षति गरेको थियो। अहिले भने यसरी पहिरोलाई हटाएर खोला आफ्नै गतिमा बोकिरहेको छ यसरी। र उतापट्टि निकै अग्लो जाली लगाएर त्यो सबै अहिले पछिल्लो अवस्थामा लगाएको जाली हो, यसरी प्रोटेक्सन गरिएको छ। त्यो भएर अब भने एसटिएस रक गार्डन क्षति हुँदैन अब चाहिँ भन्न सकिन्छ। पछाडिबाट देखिएको श्रम चौतारीको दृश्य यो। यसरी पछाडिको भागबाट यसरी देखिन्छ। यहाँ चाहिँ बनिँदैछ।
आदरणीय दर्शकवृन्द, अहिले भने म गोर्खा चौतारीमा आइपुगेको छु। यहाँ देख्नुहुँदैछ प्रोजेक्ट एरिया प्रवेश निषेध भन्नुभएको छ। यहाँनिर सबैलाई यहाँनिर अहिले प्रवेश निषेध छ। यहाँनिर मजाले पक्का एकदम प्रोजेक्टको टाइपले प्रपरले यस्तो छ यहाँ प्रोजेक्ट अफिस गोर्खा चौतारी। र यहाँ पक्का हिजो गरिएको यो ढलान हो यो। यसरी यो वरिपरि ढलाइ गरेर एकदम मजाले पक्का यसरी मुनि ब्ल्याक प्लास्टिक्स अनि यो यसलाई यो कपडै हो यो हुनु चाहिँ, यो चाहिँ यो खालको छ, यो यसरी राखेर गरिएको छ। यहाँ देख्नुहोस्, यहाँ यसरी राखेको छ यहाँ प्लास्टिक्स। अनि यहाँनिर वरिपरि यसरी पक्का यस्तो मजाले यहाँनिर गरिएको छ एकदम लेभलमा। यहाँ पानी कहीँ जमेको छैन, यहाँ देख्न सक्नुहुन्छ। र बन्दोबस्तीको सहित हिजो एकै दिनमा सकियो यो। यस्तो मजाले यहाँ पानी कहीँ जमेको छैन, यत्रो ठुलो ढलाइमा कहीँ पानी जमेको छैन। यहाँ देख्न सक्नुहुन्छ सबै बन्दोबस्तीको सामानहरू यहाँभित्र स्टोर बकाइदा ठुलो ठुलो प्रोजेक्टहरूले गर्ने जस्तै व्यवस्थित तरिकाले सबै तयारी गरेर रेडी गरेर यसरी गर्ने चलन छ। किनकि उहाँहरू एकदम काम गर्दाखेरि एकदम यसरी क्लियरली गर्नुहुन्छ, एकदम रुल्स वाइज होइन। सेफ्टी हेलमेटहरू, हाइलाइट ज्याकेटहरू सबै। आदरणीय दर्शक महानुभावहरू, अहिले म मौनता क्षेत्रमा आइपुगेको छु। यो मौनता क्षेत्रको यो बायो इन्जिनियरिङ गरेको ठाउँमा यसरी हिजो झार काटेर दिदी बहिनीहरूले चिटिक्क बनाउनु भएको छ। यहाँ देख्न सक्नुहुनेछ, यसरी चिटिक्क बनाएर राख्नु भएको छ। अब भने मौनता क्षेत्रले पूर्णता पायो है। यसरी यहाँ देख्न सक्नुहुनेछ, यसरी यहाँ चाहिँ काम भइरहेको छ। यो पल्लोपट्टिको कामहरू लगभग सकिसकेको छ। अब यहाँ चाहिँ यस्तो देखिन्छ, यहाँनिर हाफ वेमा यतिको बनेको छ। यहाँ यसरी यहाँनिर काम भइरहेछ। यहाँ देख्न सक्नुहुनेछ, यहाँ ग्रिन बुद्धको शिर यहाँनिर छ छोपिएको अवस्थामा अहिले। यहाँ यसरी गरिँदैछ, यहाँ काम धमाधम भइरहेछ। यो ग्रिन बुद्ध किन राखियो भन्ने धेरैले भन्नुहुन्छ, के हो ग्रिन बुद्ध भनेको, मौनता भनेको के हो भनेर भनिरहँदाखेरि यो ग्रिन बुद्ध चाहिँ जब मेयर हर्क साम्पाङज्यूले चाहिँ यो चाहिँ मौनता क्षेत्र बनाउने भनिसके पछाडि त्यो टास्क चाहिँ मलाई दिनुभयो। अनि मैले चाहिँ त्यसको विस्तृत एउटा डिजाइन निकाल्नु पर्ने भयो। त्यो डिजाइन निकाल्दाखेरि मैले ग्रिन बुद्ध को एउटा कन्सेप्ट बनाएको, त्यो चाहिँ त्यसरी आएको यो कन्सेप्ट। अनि ग्रिन बुद्ध चाहिँ किन बनाइयो भन्ने चाहिँ के छ भने मौनता क्षेत्र बोल्न नपाइने भन्ने त एउटा छँदैछ, तर बोल्न नपाइने भन्दाखेरि यहाँ चाहिँ अब के हो त होइन, के हुन्छ यसको भनेर भन्दाखेरि चाहिँ बोल्न नपाउने भएपछि पक्कै पनि यहाँ मेडिटेसन होइन अथवा ध्यान गरिन्छ, पक्कै त्यो भएको कारणले गर्दा ध्यान मुक्त ध्यानमा लीन हुनुपर्ने भएको कारणले, हुने क्षेत्र भएको हुनाले यसलाई चाहिँ मैले ग्रिन बुद्धको एउटा थिम बनाएँ मैले। त्यो अनुसार चाहिँ बुद्ध चाहिँ ग्रिन हुनुपर्छ र यहाँ सराउन्डिङ सबै ग्रिन हुनुपर्छ भन्ने एउटा कन्सेप्ट भएको कारणले गर्दाखेरि यहाँ यसरी सबै बाहिरको यो सबै बायो इन्जिनियरिङ गरेको छौँ हामीले। यो चाहिँ यहाँ पानीले यसलाई नबगाओस् भनेर अनि यसलाई पनि ग्रिन बनाएको छौँ। यसको यो एरिया ग्रिन छ, आफैमा ग्रिन छ यो क्षेत्र होइन, वरिपरि रुख छ, बिरुवा छ। अनि त्यो भइसके पछाडि अब यो भित्र पनि यो खाली ठाउँमा यो पोखरेली टाइल लाउँदैछौँ ढुङ्गा। यसको बिचमा हामीले अब ग्रिनै बनाउँदैछौँ यहाँ पनि दुबो लगाएर। अनि यो पनि ग्रिन हुने भयो होइन। अनि यो हामीले यो पेन्सिल धुपी लगाएको छौँ, यो पनि ग्रिनै छ होइन। यहाँ देख्न सक्नुहुन्छ यति ग्रिन छ, यहीँ निकै बढिसकेछ यो, अस्ति निकै होचो थियो। तर त्यो भएको कारणले यहाँ सबै ग्रिन कन्सेप्ट भएको हुनाले बुद्ध पनि ग्रिन बनाउनुपर्छ। बुद्ध चाहिँ ध्यान गर्दा गर्दै होइन, झार पलाएको होइन, त्यहाँ हुन्छ नि लहराहरू आएको कन्सेप्ट हो। त्यही भएर यो माथिबाट पनि लहराहरू छ होइन, त्यही लहराहरू आएर चाहिँ जिउमा चाहिँ शरीरमा चाहिँ त्यसरी एउटा ध्यानमा लीन हुँदाखेरि भनेर यो यसरी वाल क्लाइम्बिङ ग्रास लाउँदैछौँ। यो त्यो हो, यो किनेर ल्याएको यो नर्सरीबाट। यसरी गरेर अब यो यसरी जाँदैछ, यहाँ यो आफै जाँदैछ, यो नेचुरली आफै जान्छ। कुनै कुनै ठाउँमा बेन्ड गर्नुपर्ने ठाउँमा चाहिँ हामीले अब यो गराइराख्नुपर्छ। त्यो भएर यो हामीले यो रफ किन राख्यौँ भनेर भन्दा चाहिँ त्यो हो क्या। अब यो यसले त चिल्लोमा त यो त पक्रिँदैन नि त होइन, यो त लाइभ प्लान्ट हो। त्यो हुनाले यसलाई पक्रिन चाहिँ खस्रो खस्रो चाहिन्छ। त्यो भएर हामीले त्यो अलिकति खस्रो बनाएको हो। त्यस्तो छ यहाँको चाहिँ। र यहाँ अब यो सबै अब यो दिदीबहिनीको अब दसैँको छुट्टी भयो, अब हिजोदेखि छुट्टी गरिसकेको छौँ। त्यो भएको कारणले अब चाहिँ दसैँ पछाडि यो ठाउँमा माटो, मल माटो होइन सबै मिलाएर लगाउँछौँ। लगाएर हामी यसमा दुबो रोप्छौँ। दुबो जागिसके पछाडि हामी यसको ओपनिङ गर्छौँ भन्ने होला, कार्तिकतिर हुनसक्छ होला यो। हामी छिट्टै दुबो उमार्ने कोसिस गर्छौँ। र अब यसलाई सकभर भयो भने नर्सरीकैबाट लिएर पनि लाउन सकिन्छ होइन। अदरवाइज हामी त्यो सबै मिलाएर बजेटहरूको कुरो आयो होइन, धेरै कुरो छ। अनि त्यस पछाडि हामी निर्णय गरेर यहाँ त्यसरी लाउँछौँ। यहाँ यो ग्याप भएको ठाउँमा चाहिँ यहाँ दुबो हुनेछ पक्का, ग्रिन दुबो। त्यही भएर यो ग्रिन बुद्ध भएको हो। क्षेत्र चाहिँ मौनता भयो। मौनता क्षेत्रभित्र ग्रिन बुद्ध, तपाईँहरू यहाँ आएर बुद्धले झैँ ज्ञान प्राप्त गर्न सक्नुहुनेछ। यहाँ आएर बुद्ध उपदेशहरू यहाँ प्राप्त गर्नुहुनेछ। त्यस्तो भयङ्कर चाहिँ होइन, तर यो सानो एरिया हो। सानो एरियालाई हामीले यो म्याक्सिमम् युज गरेछौँ गर्नुपर्ने जति। त्यो भएर नै यो ट्रायङ्गुलर राखेको छौँ। यो किन ट्रायङ्गुलर भयो भन्ने विषयमा पनि यसलाई सेन्टर, अब यो बुद्धलाई चाहिँ सेन्टरमा राख्नुपर्ने भएको हुनाले पनि यो र यहाँ भौगोलिक अब बनावट पनि त्यस्तै भएको कारणले गर्दाखेरि बुद्धलाई बिचमा राखेर वाइट एङ्गलमा इन्ट्री पोइन्टबाट वाइट एङ्गलमा देख्न सक्ने गरी यसरी बनाएको छौँ। यसरी ट्रायङ्गुलर छ र यहाँबाट यो चाहिँ इन्ट्रान्स छ हाम्रो। यहाँ देख्नुहोस्, यहाँ इन्ट्रान्स, यहाँबाट तपाईँ प्रवेश गर्न सक्नुहुनेछ। यो साइडमा दाताहरूको यहाँ नामावली राखिनेछ उहाँहरूको। अनि यो क्षेत्रबाट टक्क तपाईँलाई म तलबाट देखाउँछु। अब सायद इन फ्युचरमा यो साइडबाट आउँछ होला बाटो चाहिँ। यहाँ अलिकति गल्छी जस्तो पनि छ, यहाँबाट आएर यसरी आउँदै आउँदै आउँदा आउँदै आउँदा गरेर यहाँबाट केही अँध्यारो हुन्छ होइन, सुरुङ मार्ग भनिएको छ। अनि यहाँबाट अब सुरुङबाट यहाँ हेर्नु बित्तिकै यहाँ देख्न सकिन्छ, यहाँ हेर्नुहोस्, यहाँबाट ट्याक्क यहाँ आउनु बित्तिकै ढ्यान ट्यान हुन्छ है, यस्तो माथि ट्याक्क। यहाँ अहिले म इन्ट्रान्स गेटमा छु, यहाँबाट हेर्दाखेरि यसरी बुद्ध देखिन्छ। अब यसरी देखिन्छ, जति म माथि जान्छु त्यति नै नजिक अथवा वाइड एङ्गलबाट देख्न सक्नुहुन्छ। यसरी सबै यता पनि देख्नुहुन्छ, यता पनि यसरी यहाँबाट ठ्याक्क हेर्दाखेरि सिधा बुद्धसँग हामी I contact हुन्छ, ट्याक्क बुद्धसँगै। यस्तो छ यहाँ ट्याक्कै, यहाँ क्लोज यहाँ आउन सकिन्छ। यहाँ आएर माथि चढ्न चाहिँ पाइँदैन। यो साइडबाट पानी झरिरहेको हुन्छ सानो भए पनि। र तपाईँ यहाँ बसेर कुनै पनि ठाउँबाट तपाईँ बस्न सक्नुहुनेछ। यो वाल लगाइएछ, एकदम ड्राई वाल, यसलाई ड्राई वाल भन्छ। यो ड्राई वाल लगाएको छौँ। हेर्दा यो यस्तो देख्यो भने मजबुत छ। यो भित्र चाहिँ सिमेन्ट नै लगाएको छौँ मेन त्यता कोरमा चाहिँ। यसरी यहाँ बस्न पनि सक्नुहुन्छ। यो 16वटा छ, भन्नुको लागि यहाँ 16जना चाहिँ यहाँ मजाले बस्न सक्नुहुनेछ। बाँकी अब फ्लोरमा पनि बस्न सक्नुहुनेछ। यस्तो छ यहाँको योजना। यस्तो तरिकाले यहाँ गरिँदैछ। र मौनता क्षेत्रको लगभग अहिलेको हिसाबमा जाने 80% हामीले काम सकिसकेका छौँ, अब 20% बाँकी छ। भन्दै आजको अपडेटबाट म बिदा हुन चाहन्छु। कहाँबाट हेरिरहन्छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनुहोस् है। भन्दै बिदा हुन चाहन्छु। र बिदा माग्दै गर्दाखेरि यो ग्रिन बुद्धको लागि सुरुमै हामीलाई आर्थिक सहयोग गरेर हौसला दिनुहुने युमा दिदीलाई यरिक यरिक नगेन भन्दै आजको अपडेटबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। फेरि भेटौँला। Bye bye.